साथीहरूलाई स्वागत छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू र युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। सदा चाहिँ म तपाईँहरूसँग 9:15 बजेको समयमा जोडिसकेको छु र विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निवापी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर र यसै गरेर चारवटै सरकारी ब्याङ्किङ संस्थान लगायत विभिन्न प्राविधिक धारातर्फका अप्राविधिक धारातर्फका विभिन्न सेवा र विभिन्न तहको तयारी गरेर बसिरहनुभएका र पाठ्यक्रममा जिके भएका सबैजना साथीहरूलाई उपयोगी हुने गरी मैले हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा फिडब्याक सेसन गर्ने गर्दछु। यो कुरा तपाईँहरूलाई अवगत नै छ। र यसै गरेर साथीहरू, विशेष गरेर सबैको एउटै आर्थिक अवस्था हुँदैन र यसै गरी दूर दराजमा रहेका साथीहरूलाई केही न केही भए पनि सहजीकरण हुन्छ भन्ने उद्देश्यका साथ मैले विगत केही वर्षदेखि नै तपाईँलाई निरन्तर रूपमा फिडब्याक सेसन गर्दै आइरहेको छु र विगतमा पनि विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा धेरैजना साथीहरूलाई चाहिँ यो सेसन कतिको उपयोगी भयो भन्ने कुरा तपाईँहरू आफैले मूल्याङ्कन गर्ने कुरा हो। र हिजो पनि जस्तै प्री टेस्टको इक्जाम भयो र प्री टेस्टमा जुन सहजीकरण गरेका जिकेका प्रश्नहरू त अधिकांश प्रश्न, केही अपवाद बाहेक अधिकांश प्रश्नहरू हामीले चाहिँ छलफल गरिसकेकै प्रश्न थिए हिजो प्री टेस्टमा पनि। र जुन प्री टेस्टको इक्जाम दिएका साथीहरूले त्यो आफैले मूल्याङ्कन गर्नुभयो होला। त्यो कारणले गर्दाखेरि पनि मैले धेरै भनिनँ र मैले तपाईँहरूलाई एन्सर सिट इक्जाम सकिने बित्तिकै हालिदिएको थिएँ होइन, प्रिन्ट गरेर त्यो चाहिँ मैले सोसियल मिडियाबाट देखेर हालिदिएको थिएँ। प्रश्न एकदमै तपाईँलाई मिडियम नै खालका हो, तुलनात्मक रूपमा पहिलो पटक पाठ्यक्रममा चाहिँ जिके राखेको यो प्री टेस्टका साथीहरूलाई र ब्याङ्किङको तयारी गरेर बसिरहनुभएका साथीहरू चाहिँ यति डिफिकल्ट रूपमा जिके पढ्नु भएको थिएन। पहिलो पटक पढ्दै गर्दाखेरि अलिकति गाह्रो लाग्यो होला, तर नियमित रूपमा फिडब्याकमा जोडिने र हाम्रो रेगुलर क्लास लगिरहनुभएका साथीहरूलाई अवश्य पनि त्यसले सजिलो बनायो भन्ने कुरा चाहिँ मैले अपेक्षा लिएको थिएँ। अरू त अब तपाईँहरूको मेहनतमा भर पर्ने कुरा हो होइन, हामीले सहजीकरण गर्ने कुरा हो। र यसै गरेर अब हाम्रो जुन हिजो प्री टेस्टको इक्जाम सकिए लगतै अब हामी केही दिनबाट एक दुई दिनभन्दा पछाडि चाहिँ तपाईँहरूलाई मैले जुन अस्ति बाचा गरेको थिएँ, हप्तामा कम्तीमा एक दिन हामीले नासोको फुल सेट, एक दिन खरदारको फुल सेट र यसै गरेर चाहिँ एक दिन अफिसरको फुल सेट र यसै गरी जुन चाहिँ र शिक्षक सेवाको लगायत विभिन्न जहाँ जहाँ पाठ्यक्रममा जिके छ, असै इन्सपेक्टरको शिक्षक सेवाको जहाँ जहाँ जिके छ, मैले मेरो तर्फबाट चाहिँ गर्ने फिडब्याकमा तपाईँहरूलाई चाहिँ मैले सहजीकरण गर्नेछु र तपाईँहरूलाई चाहिँ अबको दिनमा चाहिँ प्राविधिकतर्फ र अप्राविधिकतर्फ पाठ्यक्रममा जहाँ जहाँ जिके छ, नासु खरदार अफिसर, शिक्षक सेवा, असै इन्सपेक्टर लगायत टार्गेट गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। फिडब्याक सेसन लेभल 1 लेभल 2 का प्रश्नहरू सहित नै हामी अगाडि बढ्नेछौँ र त्यो कुरा मैले जानकारी गरेँ। सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरू र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यसलाई चाहिँ म्याक्सिमम धेरैभन्दा धेरै सेयर गर्दै चाहिँ सहभागी जनाउने है, किनकि तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो। अहिले हरेक कुरा पैसा तिर्नुपर्ने समयमा हामीहरूले हेर्नुहोस् त, तपाईँहरूका लागि यो रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर यसरी सहजीकरण गर्दै गर्दाखेरि हाम्रो पनि एउटा के एक्सपेक्टेसन, के अपेक्षा हुन्छ भने यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् नै भन्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यसरी बुझ्न पर्यो। ल सबैजना साथीहरूलाई नमस्ते है। ल कङ्ग्रेचुलेसन सर भनिरहनु भएको छ। र सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र तपाईँहरूले जुन अवार्ड देख्नुभयो र त्यो अवार्ड भनेको सबै तपाईँहरूलाई मैले समर्पित गर्न चाहेँ, किनकि तपाईँहरूको माया, तपाईँहरूले गर्नुभएको सपोर्टको कारणले गर्दा नै मैले जति पनि चाहिँ उपलब्धिहरू हासिल गरिरहेको छु त्यो सबै उपलब्धिहरू तपाईँहरूकै कारणले गर्दा हो है। किनकि तपाईँहरूले चाहिँ जुन सपोर्ट, जुन माया देखाउनु भएको छ, जुन विश्वास गर्नुभएको छ म प्रति, त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, सबभन्दा ठुलो अवार्ड हो। र जति पनि मेरा चाहिँ उपलब्धिहरू हुन्छन् त्यो सबै मैले तपाईँहरूकैलाई चाहिँ ट्याग दिन चाहन्छु है त साथीहरू। ल धन्यवाद साथीहरू। ल सबैजना साथीहरूलाई चाहिँ आजको सेसनमा मैले स्वागत गरेँ। ल त यसलाई व्यापक रूपमा सेयर गर्दै एकजना साथीहरूले है, पछिल्लो टाइम साथीहरू एकदमै कन्जुस गरिरहनु भएको छ सेयर गर्न, यस्तो नगरौँ है साथीहरू, किनकि अब मलाई झन् थप नयाँ नयाँ प्रश्न ल्याउने, लेभल 1 का प्रश्न, लेभल 2 का प्रश्नहरू जुन धेरै कुराहरू अपडेट भएको छ जिकेमा, त्यस्ता प्रश्नहरू ल्याउने अझै थप मलाई हौसला मिल्नेछ, ऊर्जा मिल्नेछ। किनकि यसरी निःशुल्क रूपमा फिडब्याक गर्दै गर्दाखेरि, निःशुल्क रूपमा तपाईँलाई कन्टेन्ट दिँदै गर्दाखेरि हाम्रो यो सेसन सञ्चालनको चाहिँ आधार के त? त्यो आधार भनेको तपाईहरुको सहभागी नै हो साथीहरू। तपाईहरुको सहभागी देखेर, तपाईहरुको सेयर देखेर, तपाईहरुको सब्स्क्राइब देखेर, तपाईहरुको माया देखेरै यसलाई चाहिँ हामीले कन्टिन्यू गर्न सक्ने हो। त्यो कारणले गर्दा सबैजना साथीहरूले, एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाऊ, किनकि सेयर गर्न केही पनि लाग्दैन हैन। विभिन्न ग्रुपहरूमा सेयर गरौँ र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु होला। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन् र त्यो कुरा विगतका इक्जामहरूले प्रुभ गरिसकेको कुरा हो। र हिजो पनि प्री टेस्टको इक्जाम दिएका साथीहरूले अभियसली पनि कति प्रश्नहरू त यो अन्तिम मैले तपाईँलाई 10 सेट गराएको थिएँ, यो सेटबाट नै कति धेरै क्वेसन परेको छ, हुबहु नै परेको छ। कति धेरै क्वेसन त मलाई नै आफूले बनाएको जस्तो फिल भएको थियो दुई चारवटा क्वेसन हेर्दाखेरि त। त्यसरी चाहिँ त्यो तरिकाबाट क्वेसन सोधेको थियो। अरू कुराहरू अब तपाईँहरू आफैले मूल्याङ्कन गर्ने कुरा हो र त्यो कारणले गर्दाखेरि चाहिँ सर हजुरको सेट बुकले धेरै हेल्प गर्यो लगायत एकदमै सेट बुक यति त्यो सानो सेट बुकमा पनि यति धेरै क्वेसनहरू परेको छ, म आफै छक्क परेको छु त्यो देखेर है। ल ल ओके, सबैजना साथीहरूलाई स्वागत छ र यसै गरेर कङ्ग्रेचुलेसन सर भनिरहनु भएको छ, सबैजना साथीहरूलाई धन्यवाद है। ल ल एकदमै है, पास हुने त मजाले नै थियो, त्यो त गाह्रो नै छैन। अब रेगुलर रूपमा जोइन गर्नुभएका साथीहरू, बुक किन्नुभएका साथीहरूले त त्यो कारणले गर्दा चाहिँ तपाईँहरूले उ गर्नु नै छ। अब राम्रो गर्दा गर्दै पनि यदि चाहिँ सोचेको जस्तो इक्जाम भएन भने पनि केही छैन, नेभर गिभ अप, धेरै विकल्पहरू हुन्छन् है। अब हामी विशेष गरी नासुको, खरिदारको लगायत विभिन्न प्राविधिक तर्फका साथीहरू, शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरू होइन, संस्थानतिर पाँचौँ तहको, छैटौँ तहको त दिन सकिन्छ नि त होइन, चौथो तहको हो। त्यो कारणले गर्दा निराश नभइकन तपाईँले तयारी अगाडि थाल्नु होला। यही नै हो इक्जामहरूमा, कम्पिटिसन इक्जामहरूमा होइन, यस्तै हुन्छ। कहिलेकाहीँ चाहिँ अब त्यो निराश चाहिँ नहुनका लागि साथीहरूलाई आग्रह गरेँ, त्यो कारणले गर्दाखेरि चाहिँ ल ओके, सबैजना साथीहरूलाई चाहिँ धन्यवाद है। ल नमस्ते नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ च्याट गर्नुहोस्। 1000 सेयर पुर्याउनु भयो त एकजना साथीले कम्तीमा पनि है 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ, किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई यसलाई निरन्तरता दिने। भोलिका दिनहरूमा पनि आसपन सरको फिडब्याक सेसन तपाईँलाई कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ, निरन्तर रूपमा देख्न चाहनुहुन्छ भने त्यो सबै तपाईँहरूको सहभागी हो, त्यो कुरा बिर्सिन भएन है। यसरी निःशुल्क रूपमा तपाईँलाई महत्त्वपूर्ण प्रश्न, सम्भावित प्रश्न छलफल गराउँदै गर्दाखेरि चाहिँ है त्यो कुरा चाहिँ ध्यान दिन पर्यो। नमस्ते नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यसरी आसमान सरको फिडब्याक सेसन हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ है भन्ने कुरा चाहिँ अरू साथीहरूलाई जानकारी दिनुहोला है। र यसै गरेर चाहिँ सब्सक्राइब गर्नुहोला। विशेष गरेर अब हामी छिट्टै 100K subscribe पुर्याउनुपर्छ। सब्सक्राइब नगर्नुभएका साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला, अरूलाई चाहिँ पुर्याउनु होला है त। ल मैले धेरै धेरै ढिला गरिनँ किनकि समय व्यतीत भइसकेको छ। तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ साथीहरू, 2 मिनटको समय दिएको छु र यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै अरू साथीहरूलाई पुर्याउनका लागि है। ल नमस्ते नमस्ते एभ्रिवान, नमस्ते सर भनिरहनु भएको छ, गुड इभिनिङ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ? हिजोको क्वेसन मैले सल्भ गरिसकेको छु त, मेरो फेसबुक पेजमा गएर हेर्नु त, मैले त त्यो हालिदिइसकेको हो त, मैले हिजो नै तपाईँहरूको 1 घन्टा नहुँदै हालिदिइसकेको छु है, गएर हेर्नु होला। ल मैले फेसबुक पेजमा हालिदिइसकेको छु है। त्यो कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई जति फिडब्याक दिएँ, जति कुरा गरेँ त्यो भनेको इक्जाम अगाडि नै दिइसकेको हो। त्यो कारणले गर्दाखेरि चाहिँ मरेपछि पिण्ड चढाएर काम छैन, जति चाहिँ खाने हो मरे अगाडि नै खाने हो, मेरो सिद्धान्त भनेको त्यो हो होइन। जति मैले तपाईँलाई सहजीकरण गरेँ त्यो भनेको इक्जामभन्दा अगाडि नै सहजीकरण गरिसकेको हो, त्यो कुरा बुझ्नु पर्यो तपाईँहरूले है। ल ठिक छ। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल च्याट गर्नुहोस्।
र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। ल, स्क्रिन मार्फत देखिसक्नु भएको छ। ल, अरू कुराहरू प्रश्नतिर लागौँ है त। ल, आजको लागि पहिलो नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त, प्रश्नले के भनेको छ? प्रमुख हरितगृह ग्यास ग्रिन हाउस ग्यासेस चाहिँ कुन हो भनेर भनेको छ। प्रमुख हरितगृह ग्यास चाहिँ कुन हो? ग्रिन हाउस ग्यास प्रमुख है चाहिँ मेजर ग्रिन हाउस ग्यासको कुरा गरेको छ। Option number 1 N2O, option number 2 CO2, option number 3 CH4, option number 4 CFCs। ल भन्नुहोस्, प्रमुख हरितगृह ग्यास कुन हो भनेर तपाईँहरूलाई आजको लागि पहिलो नम्बर प्रश्न सोधेको छ र सबैजना साथीहरूले कमेन्ट गरौँ है। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले कमेन्ट गर्ने काम चाहिँ गरौँ। मैले साथीहरूको कमेन्ट पढि नै रहेको छु। प्रमुख हरितगृह ग्यास चाहिँ कुन हो भनेर चारवटा विकल्प दिएको छ, N2O, CO2, CH4 र CFCs। प्रमुख हरितगृह ग्यास कुन हो? सबैले कमेन्ट गरौँ, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ, किनकि तपाईँहरूकै लागि हो साथीहरू है। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर देखेरै हामीलाई यसलाई निरन्तरता दिने हौसला मिल्ने हो, ऊर्जा मिल्ने हो, त्यो कुरा बुझ्नु पर्यो। अब यसमा पनि धेरैजना साथीले CO2 र CFCs भन्नुभएको छ। यहाँ चाहिँ तपाईँहरूको अनुसूत्रबाट क्वेसन दियो। अब CO2 र CFCs त थाहा छँदैछ तपाईँहरूलाई, मैले धेरै भनिराख्न परेन होइन। CO2 भनेको कार्बन डाइअक्साइड, CFCs भनेको क्लोरोफ्लोरोकार्बन भन्छ। यो CO2 भनेको चाहिँ के हो त? CO2 भनेको चाहिँ कार्बन डाइअक्साइड है। CO2 भनेको चाहिँ कार्बन डाइअक्साइड हो। CO2 भनेको कार्बन डाइअक्साइड अक्साइड र यसै गरेर चाहिँ CFCs भनेको त CFC भन्छ, क्लोरोफ्लोरोकार्बन, र CFCs हो खासमा। यो चाहिँ CFCs भनेको चाहिँ यो क्लोरोफ्लोरोकार्बन है, क्लोरोफ्लोरोकार्बन। अब यसमा दुईटा कुरा छ, यसमा तपाईँले बुझ्नु पर्ने क्लोरोफ्लोरोकार्बन र CFC मा नै धेरैजना साथीहरू झुकिनु भएको छ। क्लोरोफ्लोरोकार्बन र CFCs हेर्नुहोस् त, यसमा के बुझ्नु पर्यो भने तपाईँहरूलाई चाहिँ इक्जाममा प्रमुख हरितगृह ग्यास सोधेको छ या चाहिँ तपाईँलाई ओजोन तह विनाश गर्ने प्रमुख ग्यास सोधेको छ, त्यो कुरा बुझ्न पर्यो। ओजोन तह विनाश गर्ने, हेर्नुहोस् है राम्रोसँग बुझ्नुहोस्, ओजोन तह विनाश गर्ने प्रमुख ग्यास कुन हो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि ओजोन तह विनाश गर्ने प्रमुख ग्यास कुन हो भनेर सोध्यो भने CFCs भन्नुहोस्, यसलाई क्लोरोफ्लोरोकार्बन भन्छ है, CFCs भन्ने, यो चाहिँ त्यो बुझ्न पर्यो। र अर्को यो कार्बन डाइअक्साइड भनेको चाहिँ के हो भने प्रमुख हरितगृह ग्यास भनेको चाहिँ कार्बन डाइअक्साइड CO2 हो। यो धेरै जसो वातावरणको टपिकमा धेरै रिपिटेड भएको क्वेसन मध्येको एउटा क्वेसन यो पनि हो। प्रमुख हरितगृह ग्यास कुन हो भनेर धेरै पटक सोधेको छ। र यो जुन ग्यासहरूमध्ये अथवा प्रमुख हरितगृह ग्यासहरूमध्ये CO2 को मात्रा एप्रोक्सिमेटली 57% हिस्सा ओगटेको हुन्छ है। 57% हिस्सा चाहिँ CO2 carbon डाइअक्साइडले ओगटेको हुन्छ हरितगृह ग्यासहरूमध्ये। र हरितगृह ग्यासहरूमा सबैभन्दा धेरै चाहिँ अथवा प्रमुख ग्यास भनेको कार्बन डाइअक्साइड हो। यो कुरा बुझ्नु पर्यो साथीहरू है त, बुझिन्छ नि। ओजोन तह विनाश गर्ने चाहिँ प्रमुख ग्यास कुन हो भनेर सोध्यो भने क्लोरोफ्लोरोकार्बन, प्रमुख हरितगृह ग्यास कुन हो भनेर सोध्यो भने चाहिँ carbon dioxide is the correct answer, CO2 है। र carbon dioxide CO2 is the correct answer. CO2 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर सी CO2। ल, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ। र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो है। सेयर चाहिँ गर्न अल्छी गर्न भएन। ल, दोस्रो नम्बर प्रश्नतिर लागौँ। आजको लागि दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। अन्तरिक्षमा कुन महादेशको आकाशमा ओजोन तहमा प्वाल परेको तथ्य पत्ता लागेको छ? Option number 1 Europe, option number 2 Uttar America, option number 3 Australia, option number 4 Antarctica. Rijal पूर्णजीले प्रिय सर हजुर सम्मानित भएकोमा हार्दिक बधाई छ भन्नुभएको छ, धन्यवाद। सुनिताजीले कङ्ग्रेचुलेसन जेके किङबाट अवार्ड पाउनु भएकोमा thank you. ल, सबैजना साथीलाई धन्यवाद है। ल हेर्नुहोस् त प्रश्नले के भनेको छ। अन्तरिक्षमा कुन महादेशको आकाशमा ओजोन तहमा प्वाल रहेको तथ्य पत्ता लागेको हो? Option number 1 Europe, option number 2 Uttar America, option number 3 Australia, option number 4 Antarctica. अब यो ओजोन तहको प्वालको सन्दर्भमा अन्तरिक्षमा चाहिँ कुन महादेशको कुन कन्टिनेन्टको आकाशमा चाहिँ प्वाल भएको तथ्य पत्ता लागेको हो भनेर तपाईँलाई सोधेको छ। र यसमा चाहिँ नाम चाहिँ होलीवे दिएको छ। त्यो अन्तरिक्षमा चाहिँ पत्ता लागेको ओजोन तह प्वालको नाम चाहिँ के दिएको छ भनेर सोध्यो भने यो चाहिँ नामाकरण के गरिएको छ त? होलीवे भनेर नामाकरण गरिएको छ है। होलीवे भनेर नामाकरण गरिएको छ। अन्तरिक्षमा चाहिँ यो जुन अन्टार्क्टिका महादेशको आकाशमा पत्ता लागेको ओजोन तहको प्वाललाई के नाम दिएको छ? यो प्वालको नाम चाहिँ होलिओए हो। र कुन कन्टिनेन्टको आकाशमा चाहिँ ओजोन तहको प्वाल चाहिँ फेला परेको छ भनेर सोध्यो भने अन्टार्क्टिकामा चाहिँ परेको छ है त। ल, Antarctica is the correct answer. Antarctica भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प option number 4 Antarctica is the correct answer है। र त्यो नाम चाहिँ तपाईँहरूलाई सोध्यो भने तपाईँहरूले के बुझ्नु पर्यो त? होलिओए भनेर बुझ्ने है त। सेयर गर्न कन्जुस नगरौँ है साथीहरू, सेयर गर्न त कन्जुस गर्ने तपाईँलाई छुट नै छैन, किनकि तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ है। त्यो कुरा तपाईँले बुझ्नु पर्यो, बुझ्नु भएको छ। ल, अर्को प्रश्नतिर लागौँ। तेस्रो नम्बर प्रश्न, अमेरिकाको हालसालै भएको राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल भोट पाए भनेर भनेको छ है। अप्सन नम्बर 1 324 इलेक्ट्रोल भोट, यसै गरेर option number 2 312 electoral vote, option number 3 270 electoral vote, option number 4 226 electoral vote. अमेरिकाको हालसालै भएको राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल भोट प्राप्त गरे अथवा पाएका थिए भनेर चाहिँ सोधेको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नुहोस् त। रिपब्लिकन पार्टीका उम्मेद्वार है, कमेन्ट गर्नु सबैले। र हामी आजको लागि तेस्रो नम्बर प्रश्नमा छौँ र डोनाल्ड ट्रम्प भनेको चाहिँ विशेष गरेर अमेरिकाका नवनिर्वाचित राष्ट्रपति हुन् र कतिौँ राष्ट्रपति हुन् त? 47औँ राष्ट्रपति। कुन इक्जाममा सोधे गत वर्ष डोनाल्ड ट्रम्प अमेरिकाका कतिौँ राष्ट्रपति हुन्? नवनिर्वाचित 47औँ अमेरिकी राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्प के भएका छन् त? निर्वाचित भएका छन्। र यो अमेरिकी निर्वाचनमा जुन इलेक्ट्रोल भोट रहेको छ राष्ट्रपतिको निर्वाचनमा, जुन चाहिँ 538 हुन्छ, हेर्नुहोस् है, 538मा चाहिँ 270, 538मा चाहिँ 270 भनेको यो निड हो है, 538 भनेको यो टोटल हो हैन, जम्मा इलेक्ट्रोल भोट टोटल। र यसमा चाहिँ 270 भनेको यो चाहिँ के हो त? निड हो। र यो 270 निडमा चाहिँ विशेष गरेर 312 र यसै गरेर 226, यो 226 भनेको कमला हेरिसले ल्याएको हो। र यसै गरेर यो 312 भनेको चाहिँ डोनाल्ड ट्रम्पले, मुख्य प्रतिस्पर्धी भनेको चाहिँ यिनै नै थिए, डोनाल्ड ट्रम्प र कमला हेरिस। कमला हेरिस भनेको चाहिँ डेमोक्रेटिक पार्टीको र यसै गरी डोनाल्ड ट्रम्प भनेको चाहिँ रिपब्लिकन पार्टीको उम्मेदवार थिए। र रिपब्लिकन पार्टीको उम्मेदवार डोनाल्ड ट्रम्प विशेष गरेर चाहिँ 312 इलेक्ट्रोल भोटका साथ 47औँ अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएका हुन्। र अब कहिले निर्वाचित भयो त? 2024 नोभेम्बर 5 है, 2024 नोभेम्बर 5 यो मिति पनि जानिराख्नु। डोनाल्ड ट्रम्प चाहिँ 47औँ अमेरिकी राष्ट्रपतिमा कहिले निर्वाचित भए भनेर सोध्यो भने 2024 नोभेम्बर 5 मा निर्वाचित भएका थिए। ठिक छ, मैले भनेको कुरा बुझिन्छ। यो कमला हेरिस भनेको चाहिँ डेमोक्रेटिक पार्टीकी उम्मेदवार हुन्, मुख्य प्रतिस्पर्धी हाम्रो चाहिँ डोनाल्ड ट्रम्पको 226 इलेक्ट्रोल भोट प्राप्त गरेकी थिए। ल, यसको सही विकल्प 312 electoral vote is the correct answer. 312 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है। ओके साथीहरू, र यसै गरी तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई कुशलमा बधाई छ। 312 electoral vote is the correct answer. 270 आवश्यक पर्नेमा डोनाल्ड ट्रम्पले चाहिँ 312 इलेक्ट्रोल भोट चाहिँ गरेका थिए है। यसै गरेर चौथो नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम चाहिँ त्यो तपाईँहरूको त्यहाँ UNEP हुनुपर्ने, त्यो चाहिँ मिस्टेक भएछ है। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ? ल भन्नुहोस्। Option number 1 Sweden, option number 2 Rwanda, option number 3 Germany, option number 4 Kenya. ल कमेन्ट गर्नुहोस्, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को प्रधान कार्यालय कहाँ रहेको छ? नजिकका साथीहरूलाई जानकारी दिनुहोस् है साथीहरू, नजिकका साथीहरूलाई हरेक दिन बेलुका 9:15 बजे आसपन सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा जानकारी दिन पर्यो। अल्छी गर्न भएन है, अल्छी गर्ने चाहिँ तपाईँहरूलाई छुट नै छैन है त। हेर्नुहोस्, हामी आजको लागि दोस्रो नम्बर के अरे चौथो नम्बर प्रश्नमा छौँ र प्रश्नले चाहिँ तपाईँहरूलाई के भनेको छ भने संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को प्रधान कार्यालय कहाँ रहेको छ भन्छ। र यो UNEP को सन्दर्भमा के बुझ्नु पर्यो भने यो विशेष गरेर रियो दी जेनेरियोमा भएको रियो सम्मेलनबाट यो UNEP कार्यक्रम अथवा चाहिँ संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको पनि के भएको थियो, स्थापना भएको थियो। कहिले? 1972 जुन 5 मा है। 1972 जुन 5 मा चाहिँ यो स्थापना भएको। युएनइपीको स्थापना कहिले भयो भनेर तपाईँलाई सोध्यो भने 1972 जुन 5 मा। यो चाहिँ रियो सम्मेलनकै सन्दर्भमा चाहिँ के भएको थियो, यसलाई चाहिँ स्थापना गरिएको थियो 1972 जुन 5 मा। र जुन 5 मा हामी इन्टरनेसनल इन्भाइरोमेन्ट डे, वातावरण दिवस पनि मनाउँछौँ। यो जुन 5 को त्यो तपाईँले बुझ्नु पर्यो। र प्रश्न चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। के भनेर पढेको? केन्याको नैरोबी भनेर पढायो कि होइन? युएनइपीको प्रधान कार्यालय कहाँ छ? केन्याको नैरोबीमा छ है। केन्याको नैरोबी, कहिलेकाहीँ ठाउँ नै सोध्न सक्छ, नैरोबी भनेको ठाउँ। र यसै गरी तपाईँहरूलाई यहाँ देश दिएको छ, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युएनइपीको प्रधान कार्यालय कहाँ छ भनेर देश सोधेको कारणले गर्दा केन्या is the correct answer. ल, केन्या भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोस्। केन्याको नैरोबीमा रहेको छ है त। ल, अप्सन नम्बर 4 केन्या। ओके, यसै गरेर चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने गणेशजी, यसै गरेर कृष्णजी है लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। यसै गरेर पाँचौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि पाँचौँ नम्बर प्रश्न, सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो? 2080 साउन 17, अप्सन नम्बर 2 2080 साउन 15, अप्सन नम्बर 3 2080 साउन 13, अप्सन नम्बर 3 2080 साउन 11। सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो भनेर चारवटा विकल्प दिएको छ ल है। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र लिङ्क अरू साथीलाई सेयर गर्नुहोस् है। अरू साथीलाई पनि सेयर गरेर चाहिँ सहभागी जनाउन पर्यो र हामी छिट्टै 100K पुर्याउने टार्गेट राखेका छौँ भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ होइन, मैले भनिराख्न पर्दैन। सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो भनेर चाहिँ चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नुहोस् त सबैले। पाँचौँ नम्बर प्रश्नमा छौँ हामी। सोह्रौँ योजना भनेको सबभन्दा सुरुमा बेसिक कुरा बुझ्नु। सोह्रौँ योजना भनेको पञ्चवर्षीय योजना हो। पञ्चवर्षीय योजना भनेको 5 वर्षका लागि तयार पारिएको योजना। कहिलेकाहीँ एकदमै बेसिक कुरा पनि सोधेको छ। सोह्रौँ योजनाको अवधि भनेको 81-82 देखि लगेर 85-86, 2081-82 देखि लगेर है 81-82 देखि लगेर 85-86 भनेको चाहिँ यो सोह्रौँ योजनाको अवधि हो है। राम्रोसँग बुझ्नुहोस्, सोह्रौँ योजनाको अवधि हो, सोह्रौँ योजनाको अवधि। र यसै गरी तपाईँहरूलाई चाहिँ यो जुन सोह्रौँ पञ्चवर्षीय योजनाको चाहिँ के भनेको छ त, अवधारणा पत्र कहिले पारित भएको थियो भनेर सोध्यो। यसको सही विकल्प भनेको 2080 साउन 17 गते। अर्को मिति पनि जानिराख्नुहोस्, 2081 जेठ 1 गते हो। के मिति हो? 2081 जेठ 1 गते भनेको चाहिँ मन्त्री परिषदबाट स्वीकृत। तपाईँहरूलाई सोह्रौँ योजना मन्त्री परिषदबाट कहिले स्वीकृत भयो भनेर सोध्यो भने 2081 जेठ 1 गते मन्त्री परिषदबाट स्वीकृत भएको थियो अथवा पारित भएको थियो। तर सोह्रौँ योजना विस्तृत आउनुभन्दा पहिला चाहिँ अवधारणा पत्र आउँछ र त्यो अवधारणा पत्र पारित भनेको चाहिँ 2080 साउन 17 गते। तर फेरि अवधारणा पत्र नभनेर सोह्रौँ योजना मन्त्री परिषदबाट स्वीकृत, राम्रोसँग बुझ्नुहोस् है, मन्त्री परिषदबाट स्वीकृत अथवा पारितको कुरा गर्यो भने मन्त्री परिषदबाट स्वीकृत अथवा पारित चाहिँ कहिले भयो भनेर तपाईँलाई कुरा गर्यो भने 2081 जेठ 1 गते चाहिँ सोह्रौँ योजना मन्त्री परिषदबाट स्वीकृत र पारित भएको थियो। तपाईँहरूलाई के सोध्यो? अवधारणा पत्र 2080 साउन 17 गते is the correct answer है। 2080 साउन 17 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ। हामी आजको लागि पाँचौँ नम्बर प्रश्नमा छौँ। 80 साउन 17 is the correct answer. सोह्रौँ योजनाको अवधारणा पत्र 2080 साउन 17 गते पारित भएको थियो है अवधारणा पत्र चाहिँ, र मन्त्री परिषदले स्वीकृत गरेको भनेको 81 जेठ 1 गते हो। ल अगाडि बढौँ है त। आजको लागि छैटौँ नम्बर प्रश्नतिर लागौँ र यसै गरेर छैटौँ नम्बर प्रश्न के भनेको छ हेर्नुहोस् त। सन फ्रान्सिस्को सम्मेलनमा युएनओ बडापत्रमा हस्ताक्षर गर्ने मुलुक कतिवटा रहेका थिए? अप्सन नम्बर 1 53 मुलुक, अप्सन नम्बर 2 52 मुलुक, अप्सन नम्बर 3 51 मुलुक, अप्सन नम्बर 4 50 मुलुक। यो क्वेसन यहीँबाट हिजो चाहिँ प्री टेस्टमा एउटा क्वेसन सोध्यो है। हेर्नुहोस् त अब के सोधेको थियो म भन्छु एकछिनमा। ल हेर्नुहोस्, सन फ्रान्सिस्को सम्मेलनमा युएनओ बडापत्रमा हस्ताक्षर गर्ने मुलुक कतिवटा रहेका छन्? 53 मुलुक, 52 मुलुक, 51 मुलुक, 50 मुलुक। ल कमेन्ट गर्नुहोस् त। सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ, पछिल्लो टाइम साथीहरू किन चाहिँ अल्छी गर्नुभएको म आफै बुझ्न खोजेको छैन। ध्यान दिनुहोस्, यहाँ धेरैले 51 मुलुक भन्नुभएको छ। अब तपाईँलाई मैले राम्रोसँग मजाले भनिदिन्छु, योभन्दा पछाडि बिगार्नु भएन। सुन्नुहोस् है, सबभन्दा सुरुमा तपाईँले के बुझ्नुहोस् भने यो सन फ्रान्सिस्को सम्मेलन भनेको के हो? सन फ्रान्सिस्को सम्मेलन भनेको युएनओ बडापत्रमा हस्ताक्षर कुन सम्मेलनबाट भयो भनेर सोध्यो भने सन फ्रान्सिस्को सम्मेलनबाट भयो। कहिले भयो? 1945 जुन 26मा हो कि होइन? 1945 जुन 26मा हो। हिजो प्रिटेस्टमा एउटा यही क्वेसन सोध्यो है, युएनओ बडापत्रमा कहिले हस्ताक्षर भएको थियो भनेर मैले मजाले भनिदिएको थिएँ तपाईँलाई। यो कतिपटक भनेको थिएँ, 1945 जुन 26मा चाहिँ युएनओ बडापत्रमा हस्ताक्षर भएको थियो। कुन सम्मेलन मार्फत? सन फ्रान्सिस्को सम्मेलन मार्फत। तर यति बेला चाहिँ सन फ्रान्सिस्को सम्मेलनमा कतिवटा मुलुकले हस्ताक्षर गरे? 50वटा मुलुकले हस्ताक्षर गरेका थिए साथीहरू भनेर मैले मजाले भनिदिएको थिएँ कि थिएन? र पोल्यान्डले कहिले गर्यो? पछि 1945 अक्टोबर 15मा चाहिँ 1945 अक्टोबर 15, 1945 अक्टोबर 15मा चाहिँ के गर्यो? पोल्यान्डले समेत हस्ताक्षर गर्यो। पोल्यान्डले समेत के गर्यो? हस्ताक्षर गर्यो र के भयो त? +1 भयो। यहाँ चाहिँ सन फ्रान्सिस्कोमा 50वटा मुलुकले हस्ताक्षर गरेका थिए। कहिले? 1945 जुन 26मा 50वटा मुलुकले हस्ताक्षर गरेका थिए। र यो पोल्यान्ड भन्नेले चाहिँ यो सन फ्रान्सिस्को सम्मेलनमा हस्ताक्षर नगरेर 1945 अक्टोबर 15मा हस्ताक्षर गरेको थियो। र यसरी चाहिँ के भयो त? 50 + 1 गरेर 51वटा जुन मुलुकहरू छन्, यो 51वटा मुलुक भनेकै के हुन्? युएनओका संस्थापक सदस्य हुन्। मैले के भनेको छु? जुनसुकै सङ्गठनका पनि संस्थापक सदस्य भनेका त्यस्ता सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन्, स्थापना हुनुभन्दा अगाडिदेखि नै छन्। हो त्यस्तालाई चाहिँ हामी के भन्छौँ? संस्थापक सदस्य भन्छौँ। हो त्यो कारणले गर्दा युएनओ बडापत्रमा हस्ताक्षर चाहिँ 1945 जुन 26मा सन फ्रान्सिस्को सम्मेलनमा 50वटा मुलुकले मात्रै हस्ताक्षर गरेका थिए है। यो कुरा बुझ्ने। फेरि अर्को कुरा ध्यान दिनुहोस्, यदि तपाईँहरूलाई युएनओ बडापत्रमा हस्ताक्षर गर्ने मुलुक कतिवटा भनेर सोध्यो भने फेरि 50वटा मिल्दैन, 51 भन्नुपर्छ। तर यहाँ सन फ्रान्सिस्को सम्मेलन नै भनेर मेन्सन गर्यो भने चाहिँ फेरि 51 भनेर मिल्दैन। त्यो कारणले गर्दा मैले बारम्बार भनिरहेको छु साथीहरू, जिके भनेको कन्सेप्ट एकदम क्लियर भएर अगाडि बढ्नुहोस्। अब हेर्नुहोस् यहाँबाट कति क्वेसन बन्यो भने हिजो तपाईँलाई 1945 जुन 26 टिक लगाउन गाह्रो हुन्थ्यो, यति मजाले चाहिँ कन्सेप्ट क्लियर भएको भए त्यही त छ तपाईँहरूको बानी, मिहिनेत नगर्ने, 5 दिनमा जिके चाहिँ सक्न लागेर कसरी सकिन्छ? 5 दिनमा जिके सक्ने भनेको छ, 7 दिनमा जिके सक्छु भनेको छ। कन्सेप्ट लाएर मजाले पढ्ने, ताकि तपाईँलाई जसरी कसरी मोडिफाई गर्नुहोस् मजाले मिल्छ। तपाईँलाई चाहिँ यो युएनओ बडापत्रमा हस्ताक्षर गर्ने अन्तिम मुलुक कुन हो भनेर सोधे पनि, कहिले भनेर सोधे पनि, कतिवटा सोधे पनि, कुन सम्मेलन सोधे पनि जसरी मिल्छ, हो कि होइन? त्यो कुरा बुझ्ने है त। ल 50वटा मुलुक is the correct answer, राम्रोसँग प्रश्न पढ्ने है। ल 50वटा मुलुक भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। पोल्यान्डले चाहिँ सन फ्रान्सिस्को सम्मेलनमा हस्ताक्षर गरेको थिएन है। ल ओके साथीहरू, अर्को प्रश्नतिर लागौँ है। छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। यसको 50वटा मुलुक हो, जम्मा चाहिँ 51वटा मुलुकको हस्ताक्षर छ, तर सन फ्रान्सिस्को सम्मेलनमा चाहिँ 50वटा मुलुकले मात्रै हस्ताक्षर गरेका थिए। सातौँ नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको कार्यक्रम सञ्चालनका भाषाहरू कतिवटा रहेका छन्? अप्सन नम्बर 1 8वटा, अप्सन नम्बर 2 6वटा, अप्सन नम्बर 3 4वटा, अप्सन नम्बर 4 2वटा। संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनका भाषाहरू कतिवटा रहेका छन् भनेर चारवटा विकल्प दिएको छ है। अप्सन नम्बर 1 8वटा, अप्सन नम्बर 2 6वटा, अप्सन नम्बर 3 4वटा, अप्सन नम्बर 4 2वटा। ल भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनका भाषाहरू कतिवटा छन्? ल हेर्नुहोस्, कार्यालय सञ्चालनका भाषा भनेको छ, राम्रोसँग पढ्ने है। कार्यालय सञ्चालनका भाषा, अब यहाँ यत्रो जम्मा चाहिँ 21जना साथीले मात्रै सही विकल्प दिनुभयो। यो चाहिँ यति सजिलो प्रश्न चाहिँ यति धेरैजना साथीले बिगार्ने प्रश्न हो त साँच्चीकै साथीहरू? ल मनैदेखि भन्नुहोस् त, कार्यालय सञ्चालनका भाषा कतिवटा छन् युएनओका भनेर सोध्यो, यहाँ त जम्मा 20% साथीहरूले पनि सही विकल्प दिन सक्नु भएन। यति सजिलो प्रश्न के भन्यो? युएनओका भाषाहरू हेर्ने हो भने के बुझ्नु पर्यो त? युएनओका भाषाहरू, युएनओका भाषालाई आधार बनाएर तपाईँलाई दुईवटा क्वेसन सोध्छ। एउटा कार्यालय सञ्चालनका भाषा भन्छ, राम्रोसँग बुझ्ने यहाँ एउटा के भन्छ? कार्यालय सञ्चालनका भाषा भन्छ, हो कि होइन? एउटा कार्यालय सञ्चालनका भाषा भन्छ।
अर्को के भन्छ? अर्को भनेको चाहिँ मान्यता प्राप्त भाषा भन्छ है। मान्यता प्राप्त भाषा, मान्यता प्राप्त भाषा भन्छ। हेर्नुहोस्, एउटा कार्यालय सञ्चालनका भाषा, अर्को मान्यता प्राप्त भाषा भन्छ। अब यदि तपाईँहरूलाई युएनओका कार्यालय सञ्चालनका भाषाहरू कतिवटा छन् भनेर सोध्यो भने दुईवटा भन्ने, र त्यो कुन कुन हुन् भनेर सोध्यो भने अङ्ग्रेजी र फ्रेन्च हुन् है। यो अङ्ग्रेजी र फ्रेन्च भनेको अफिसियल ल्याङ्ग्वेज, कार्यालय सञ्चालनका भाषा अथवा अफिसियल ल्याङ्ग्वेज भनेको अङ्ग्रेजी र फ्रेन्च। युएनओका दुईवटा अफिसियल ल्याङ्ग्वेज छन्, अङ्ग्रेजी र फ्रेन्च, त्यो चाहिँ कार्यालय सञ्चालनका भाषा। तर फेरि मान्यता प्राप्त भाषाहरू कतिवटा छन् भनेर सोध्यो भने चाहिँ छवटा भन्ने। यसलाई मैले सर्फेस भनेर सम्झिनु होला भनेको छु, SURFACE surface है, सर्फेस भनेर सम्झिने। अब यो भनेको एसयुबाट स्पेनिस, यो पनि सोधेको छ, मान्यता प्राप्त भाषा कुन होइन? स्पेनिस। आरबाट रुसी, एफबाट फ्रेन्च है, एफबाट फ्रेन्च, एबाट अरबी, सीबाट चिनिया र यसै गरेर ईबाट अङ्ग्रेजी। हेर्नुहोस् त, यो छवटा भाषा चिनिया, अङ्ग्रेजी, अरबी, रुसी, फ्रेन्च र स्पेनिस भनेका मान्यता प्राप्त भाषा हुन्। युएनको मान्यता प्राप्त भाषाको सङ्ख्या कति छ? छवटा छ। कहिले कुन होइन भनेर सोधिन्छ, यो पनि जानिराख्ने। र अर्को, तर तपाईँहरूलाई संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनका भाषाहरू कति छन् भनेर सोधेको कारणले गर्दा दुईवटा छन्, त्यो चाहिँ अङ्ग्रेजी र फ्रेन्च हो है। दुईवटा is the correct answer. दुईवटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। यति सजिलो प्रश्न यो भएन है साथीहरू। ल अलिकति मिहिनेत बढौँ गरौँ साथीहरू है। सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 दुईवटा है। हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ आसपन सरको फिडब्याक सेसन चाहिँ हुन्छ भन्ने कुरा अरू साथीहरूलाई पनि जानकारी दिने र यसै गरी तपाईँहरू पनि जोडिने, सेयर गर्ने, सहभागी जनाउने, किनकि तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो, त्यो कुरा बुझ्नु पर्यो है। नेपालसँगै एउटै हो अर्जुनजी, त्यो एउटै हो कुरा है। नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्य बनेको आसियानका मुलुकहरू कुन कुन हुन्? अप्सन नम्बर 1 म्यानमार र लाओस, अप्सन नम्बर 2 म्यानमार र थाइल्यान्ड, अप्सन नम्बर 3 म्यानमार र कम्बोडिया, अप्सन नम्बर 4 कम्बोडिया र लाओस। नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्य बनेको आसियानको मुलुक कुन कुन हुन् भनेर चारवटा विकल्प दियो है। अप्सन नम्बर 1 म्यानमार र लाओस, अप्सन नम्बर 2 म्यानमार र थाइल्यान्ड, अप्सन नम्बर 3 म्यानमार र कम्बोडिया, अप्सन नम्बर 4 कम्बोडिया र लाओस। ल भन्नुहोस्, नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्य बनेका आसियानका सदस्यहरू कुन कुन हुन्, आसियानका सदस्य मुलुकहरू कुन कुन हुन् भनेर चाहिँ बनेको छ। के भनेर पढ्या हो हामीले? 1955 डिसेम्बर 14 मा नेपाल कसरी चाहिँ सदस्य बन्यो भनेर पढ्या हो। यता ध्यान दिनुहोस्, नेपाल कसरी सदस्य बन्यो? नेपाल भनेको प्याकेज डिल मार्फत सदस्य बनेको थियो, हो कि होइन? युएनओ सदस्यमा नेपाल भनेको 1955 डिसेम्बर 14 मा, 1955 डिसेम्बर 14 यो भनेको युएनओको सदस्य नेपाल बनेको। नेपाल चाहिँ युएनओको सदस्य कहिले बन्यो? 1955 डिसेम्बर 14 बन्यो, 14 मा बन्यो। र यसै गरेर चाहिँ के मार्फत बनेको थियो त? प्याकेज डिल मार्फत है। प्याकेज डिल मार्फत चाहिँ, प्याकेज डिल मार्फत युएनओको सदस्य बनेको थियो नेपाल। अब what is mean by package deal? के हो त प्याकेज डिल भनेको? प्याकेज डिल भनेको चाहिँ नेपाल सहित 16वटा मुलुकहरू एकैपटक युएनओको सदस्य बनेको थियो। गत वर्ष स्टाफ नर्सलाई सोध्यो, 16वटा मुलुकहरू एकैपटक युएनओको सदस्य बनेको थियो, जसमध्ये चाहिँ के भनेर पढेको? श्रीलङ्का, सार्कको श्रीलङ्का एवं आसियानको चाहिँ लाओस र कम्बोडिया भनेर पढायो कि होइन? सार्कको कुन मुलुक चाहिँ सँगै बन्यो त नेपालको सदस्य भनेर सोध्यो भने सार्कको श्रीलङ्का र आसियानको चाहिँ लाओस र कम्बोडिया सहित 16वटा मुलुकहरू एकैपटक 1955 डिसेम्बर 14 मा सँगै सदस्य बनेका थिए। त्यसलाई नै हामी प्याकेज डिल भन्छौँ र यसको सही विकल्प कम्बोडिया र Laos is the correct answer है। कम्बोडिया र लाओस भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने, नोट गर्ने है त। नेपालसँगै सदस्य बनेको आसियानका कन्ट्री भनेको सार्कको श्रीलङ्का र आसियानको लाओस र कम्बोडिया। ल, लाओस र कम्बोडिया भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीलाई एकमुष्टमा बधाई छ। अर्को प्रश्नतिर लागौँ। ल, आजको लागि 9 नम्बर प्रश्नतिर लागौँ र 9 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। नेपालले स्विजरल्यान्डसँग द्विपक्षीय हवाई सम्झौता कहिले गर्यो? 2024 फेब्रुअरी 8, 2024 फेब्रुअरी 6, 2024।
2023 December 9, 2023 December 5। नेपालले स्विजरल्यान्डसँग द्विपक्षीय हवाई सम्झौता कहिले गर्यो? यो द्विपक्षीय हवाई सम्झौता गरेको अन्तिम मुलुक हो स्विजरल्यान्ड है। र यसै गरेर चाहिँ ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। 2024 February 8, 2024 February 6, 2023 December 9, 2023 December 5। नेपालले अहिलेसम्म 42वटा मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरेको छ र यो 42वटा मुलुकहरूमध्ये अन्तिम मुलुक भनेको स्विजरल्यान्ड हो नेपालले हवाई सम्झौता गरेको, र त्यो भनेको 2024 February 6 is the correct answer. 2024 February 6 मा नेपालले स्विजरल्यान्डसँग हवाई सम्झौता गरेको थियो है। ल अर्को प्रश्नतिर लागौँ। 9 नम्बर प्रश्नको सही विकल्प भनेको 2024 February 6 र गणेशजी, यसै गरेर चाहिँ सुमनजी, लोकसेवाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। 108 many participant have give the correct answer. Congratulation to all then all of you. आजको लागि 10औं नम्बर प्रश्नतिर लागौँ है त। संयुक्त राष्ट्रसङ्घको पहिलो महिला महासभा अध्यक्ष पहिचान गरी उनी कतिौँ महासभा बैठकमा निर्वाचित भएकी थिइन् पहिचान गर्नुहोस् भनेर क्वेसनले मोडिफाई गर्यो है। अप्सन नम्बर 1 9, अप्सन नम्बर 2 10औं, अप्सन नम्बर 3 11औं, अप्सन नम्बर 4 8औं। हेर्नुहोस् त क्वेसन क्या मिठो छ। संयुक्त राष्ट्रसङ्घको पहिलो महिला महासभा अध्यक्ष पहिचान गरी भन्यो। सबभन्दा सुरुमा चाहिँ हामीले के गर्न पर्यो त? युएनओको पहिलो चाहिँ महिला महासभा अध्यक्ष हामीले पहिचान गर्न पर्यो र उनी चाहिँ कतिौँ महासभा बैठकमा निर्वाचित भएकी थिइन् त, त्यो कुरा चाहिँ हामीले पत्ता लगाउन पर्यो अथवा छनौट गर्न पर्यो अप्सनका आधारमा है। ल यो शिक्षक सेवालाई पहिलो वर्ष जेके सोध्दै गर्दाखेरि सोधेको क्वेसन हो यो चाहिँ। शिक्षक सेवा आयोग प्रावि हो कि माविलाई सोधेको थियो यो क्वेसन। पहिलो पटक चाहिँ जिके राखेको वर्ष पाठ्यक्रममा चाहिँ शिक्षक सेवालाई पनि जिके राखेको वर्ष सोधेको क्वेसन हो यो। र सबैभन्दा सुरुमा हेर्नुहोस् त, अब योबाट सोध्ने क्वेसन मैले सरस्वती तपाईँलाई भनिदिन्छु। यहाँ के भन्यो, संयुक्त राष्ट्रसङ्घको पहिलो महासभा अध्यक्ष पहिचान गर भन्यो। महासभाको पहिलो अध्यक्ष को हुन् युएनओको भनेर सोध्यो भने विजयालक्ष्मी पण्डित भन्ने है। को भन्ने त? विजयालक्ष्मी पण्डित। र यो विजयालक्ष्मी पण्डित भनेको कहाँको हुन्? विजयालक्ष्मी पण्डित भनेको चाहिँ भारतको विजयालक्ष्मी पण्डित भनेको युएनओ महासभाको पहिलो महिला अध्यक्ष विजयालक्ष्मी पण्डित। र विजयालक्ष्मी पण्डित चाहिँ कतिौँ महासभा बैठकमा निर्वाचित भइन्, कहिले भएकी थिइन्? निर्वाचित भनेको चाहिँ 1953मा भएकी थिइन् है, निर्वाचित भएको मिति। र कतिौँ भनेर सोधेको कारणले गर्दा आठौँ अथवा कतिौँ महासभाको अध्यक्ष हो त? आठौँ महासभाको अध्यक्ष हो, 1953मा निर्वाचित भएको हो। को हो? विजयालक्ष्मी पण्डित हो, युएनओ महासभाको पहिलो महिला अध्यक्ष। र कहाँको हुन् त उनी? उहाँ चाहिँ भारतको हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। र आठौँ is the correct answer, 1953मा हो है। 1953मा आठौँ महासभाको अध्यक्षको रूपमा र पहिलो युएनओ महासभाको अध्यक्षको रूपमा भारतको विजयालक्ष्मी पण्डित चाहिँ निर्वाचित हुनुभएको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यसै गरेर चाहिँ 10औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ है। 11औं नम्बर प्रश्न, नेपालले संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोगको पहिलो स्थायी प्रतिनिधि कहिले सिफारिस गरेको थियो? Option number 1 1959, option number 2 1958, option number 3 1957, option number 4 1956। पहिलो स्थायी प्रतिनिधि कहिले सिफारिस गरेको थियो? अप्सन नम्बर 1। साउन्ड कम आइरहेछ भन्नुभयो, त्यस्तो त नहुनु पर्ने। के छ अरू साथीहरूको के छ कमेन्ट गर्नुहोस् त, मेरो साउन्ड क्लियर सुनिरहनु भएको छ या छैन कमेन्ट गर्नु सबैले। ल, नेपालले संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोगको पहिलो स्थायी प्रतिनिधि कहिले पठाएको थियो भनेर चाहिँ चारवटा विकल्प रहेको छ है। अब यसमा पनि मैले तपाईँलाई यतिचोटि भनेको छु, यो प्रश्न पनि बिगार्नु भयो भने त मजै भएन क्या साथीहरू। यहाँ तिनवटा मिति आउँछन् यसमा है, मैले तपाईँलाई यतिचोटि भनेको छु यो क्वेसन पनि यहाँ तिनवटा मिति आउँछन्, एउटा 1956, एउटा भनेको 1957 होइन, अर्को भनेको चाहिँ 1958 र 59 होइन, 1956 यसै गरेर 1958 र 1959। हेर्नुहोस् त के बुझ्नु पर्यो भने 1956देखि नेपालले चाहिँ युएनओ महासभा बैठकमा सहभागी हुन थालेको। नेपालले युएनओ महासभा बैठकमा, नेपालले युएनओ महासभा बैठक, नेपाली युएनओ महासभा बैठकमा बैठकमा सहभागी सुरु। हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, नेपालले युएनओ महासभा बैठकमा सहभागी सुरु कहिलेदेखि गरेको थियो भनेर सोध्यो भने 1956, 1956देखि गर्यो। र यसरी पहिलोपटक को चाहिँ सहभागी भएका थिए त? चुडा प्रसाद शर्मा चाहिँ सहभागी भएका थिए हो। नेपालको तर्फबाट पहिलोपटक महासभा बैठकमा सहभागी हुने चुडा प्रसाद शर्मा हो। र यसै गरी 1958मा के भयो त? नेपालले लेबनानबाट पहिलोपटक नेपालले शान्ति सेना परिचालन सुरु गर्यो। नेपालले युएन शान्ति सेना परिचालन सुरु, नेपालले युएन शान्ति सेना, नेपालले युएन शान्ति सेना परिचालन सुरु कहिलेदेखि गर्यो भनेर तपाईँलाई सोध्यो भने परिचालन सुरु भनेको चाहिँ 1958देखि परिचालन सुरु गरेको हो। र 1958देखि कुन देशबाट गर्यो भनेर सोध्यो लेबनानबाट। नेपालले पहिलो पटक चाहिँ शान्ति सेना परिचालन गरेको देश अथवा पठाउन सुरु गरेको देश भनेको लेबनान हो 1958देखि। र 1959 भनेको चाहिँ के हो त? नेपालले संयुक्त राष्ट्रसङ्घ स्थायी प्रतिनिधि पठाउन सुरु गरेको भनेको चाहिँ स्थायी प्रतिनिधि पठाउन कहिले सुरु गर्यो भनेर सोध्यो भने कहिलेदेखि सुरु गर्यो? स्थायी प्रतिनिधि पठाउन सुरु चाहिँ 1959देखि गर्यो। र को? ऋषिकेश शाह। हे पहिलो स्थायी प्रतिनिधि भनेको को हो त? ऋषिकेश शाह। बुझिन्छ साथीहरू? बिग्रिन्छ त अब? ल भन्नुहोस्, अरू कमेन्ट गरेका साथीहरू अब बिग्रिन्छ? बिगार्नु भएन। हेर्नुहोस् है, ऋषिकेश शाह भनेको नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि हुन् युएनओको, कहिले? 1959मा रहेछ। र 1958 नेपाली युएनओमा शान्ति सेना पठाउन सुरु गरेको रहेछ। कुन देशबाट? लेबनानबाट सुरु गरेको रहेछ। र 1956मा के भएको रहेछ? नेपाली युएनओ महासभा बैठकमा सहभागी सुरु गरेको रहेछ। चुडा प्रसाद शर्माले पहिलो पटक सहभागी जनाएका रहेछन्। यसरी बुझ्नु पर्यो। तपाईँलाई यहाँ के भनेको छ? स्थायी प्रतिनिधि भन्यो क्या। स्थायी प्रतिनिधि सिफारिस सुरु भनेको 1959बाट भयो। 1958 भनेको यदि शान्ति सेना परिचालन सुरु कहिलेदेखि गर्यो भनेर सोध्यो भने 1958 हुन्थ्यो। युएनओ महासभा बैठक सुरु कहिलेदेखि भयो नेपाल युएनओ महासभा बैठकमा भनेर सोध्यो भने 56 हुन्थ्यो। त्यो कारणले गर्दा के सोधेको छ? स्थायी प्रतिनिधि सोधेको कारणले गर्दा 59 is the correct answer. 1959 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ है। ल अर्को प्रश्न। ओके, अब बिग्रिनु त भँदै भएन नि। ल 12 नम्बर प्रश्नतिर लागौँ है, अब बिग्रिनु भएन है त। ल अर्को प्रश्नतिर लागौँ र यसै गरेर चाहिँ 12 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। 2081 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस कतिौँ हो? अप्सन नम्बर 1 27औँ, अप्सन नम्बर 2 26औँ, अप्सन नम्बर 3 25औँ, अप्सन नम्बर 4 24औँ। 2081 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस कतिौँ भूकम्प सुरक्षा दिवस हो? र प्रत्येक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ हो। र यसै गरेर चाहिँ 2081 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस चाहिँ कतिौँ हो भनेर सोध्यो। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले चाहिँ लिङ्क अरू साथीहरूलाई सेयर गर्नुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। अब हामी नयाँ विज्ञापनलाई केन्द्रित गरेर अगाडि बढ्छौँ र भोलिका दिनहरूमा पनि तपाईँहरूले आसमान सरको फिडब्याक सेसन देख्न चाहनुहुन्छ, साँच्चीकै आसमान सरको फिडब्याक सेसन तपाईँलाई मनपर्छ भने सेयर गर्न चाहिँ अल्छी गर्ने तपाईँलाई छुट छैन है साथीहरू। 2081 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस चाहिँ कतिौँ हो भनेर 12 नम्बर प्रश्न सोधेको छ। र 2055देखि चाहिँ मनाउन सुरु गरिएको हो होइन। अब यो भूकम्प सुरक्षा दिवसको सन्दर्भमा चाहिँ हेर्नुहोस् त के बुझ्नु पर्यो भने 1990 सालमा जुन माघ 2 गते भूकम्प गयो, 1990 माघ 2 गते गएको शक्तिशाली भूकम्पको सम्झनामा माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ है। माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ र हामीले यो 2055बाट मनाउन सुरु गरिएको, 2055बाट सुरु भूकम्प सुरक्षा दिवस मनाउन 2055बाट सुरु गरियो र 90 सालको भूकम्पको सम्झनामा हामी भूकम्प सुरक्षा दिवस माघ 2 गते मनाउँछौँ। र प्रश्न 81 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस कतिौँ हो भनेर सोध्यो, यसको सही विकल्प भनेको 27औँ हो है त। र साथीहरू एकदमै इम्पोर्टेन्ट साथीहरूलाई नोटिसको कुरा गर्ने हो भने तपाईँहरूको जीके मास्टरको बजारमा उपलब्ध भइसकेको छ। हेर्नुहोस् त, मैले बुक नै लिन गएँ, त्यो कारणले थोरै डिस्टर्ब हो, सरी फर that. हेर्नुहोस् त साथीहरू, तपाईँले लामो समयको प्रतीक्षापछि जीके मास्टर बुक काठमाडौँमा उपलब्ध भइसकेको छ। काठमाडौँ भ्यालीभित्र रहनुभएका साथीहरू किर्तिपुर, बानेश्वर, पुतली सडक लगायत जुन चाहिँ बागबजार लगायत जुन अलिकति बुक पाउने लोकसेवाको बुकहरू अलिकति बढी मात्रामा पाइन्छ त्यो ठाउँमा काठमाडौँ भ्यालीभित्र आइसकेको छ। 2-3 दिन हाम्रो अलिकति रेगुलर रूपमा काठमाडौँमा पानी परेको कारणले गर्दा अलिकति डिस्टर्ब हो र त्यो कारणले गर्दा बाहिर चाहिँ सायद आज सम्भवतः जाँदैछ।
2-4 दिनमा तपाईँहरूको बाहिर पनि जुन काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ तपाईँ साथीहरूको लागि पनि पाइहालिन्छ, विभिन्न मेन मेन सिटीमा पाइहालिन्छ र अनलाइन कुरियर गर्न पनि मिल्छ। पाठ्यक्रममा जिके भएका साथीले एकपटक पढ्नै पर्ने बुक चाहिँ हो है, एकपटक हेर्नुहोला, मन पऱ्यो भने लिन सक्नुहुनेछ। र नेपालकै पहिलो पटक चाहिँ मैले यहाँ तपाईँलाई अलिकति यहाँ देखाइदिएँ, अरू एकछिनमा कन्टिन्यू गरौँला है साथीहरू। हेर्नुहोस् त, नेपालमै पहिलो पटक यो फर्मेटमा चाहिँ बुक बनेको छ। यसरी हरेक टपिकको चाहिँ टपिक वाइज छुट्याएर र यसै गरेर हरेक क्वेसनलाई चाहिँ यसरी फिडब्याक शैलीमा उतारिएको छ। कम्प्लिट जिके बुक हो, अरू जस्तो एमसिक्यू बुक होइन, कम्प्लिट जिके बुक छ। र यसै गरेर काठमाडौँ भ्यालीभित्रका साथीहरू हुनुहुन्छ भने 950 75 एप्रोक्सिमेटली 1000 भन्दा कमै पाइहाल्नुहुन्छ र भ्याली बाहिरका साथीहरू चाहिँ 1100 जतिमा एप्रोक्सिमेटली 1100मा पाउनुहुन्छ, किनकि ढुवानी खर्च अरू हेरेर एकपटक हेर्नु होला। बुक चाहिँ एकदमै मिठो बनेको छ र मैले 5 वर्षको मिहिनेत हो र नेपालमै पहिलोपटक प्रकाशित भएको छ र विगत 5 वर्षदेखिको मेरो चाहिँ अनुभवबाट र फिडब्याक क्लासको चाहिँ मैले मिहिनेतबाट यो बुक प्रस्तुत गरिएको छु। यो बुक मलाई आज निकाल्नु भनेर तपाईँहरूले भन्नुभएको होइन, यो 2 वर्ष अगाडिदेखि नै सर हामी बुक किन्छौँ, एमसिक्यू शैलीमा बुक निकालोस् भनेर 2 वर्ष अगाडिदेखि नै भनिरहनु भएको हो। तर चाहिँ मैले मिहिनेत गर्दै गर्दाखेरि बुक बजारमा पठाउँदै गर्दाखेरि कुनै कम्प्रोमाइज नगरिकन एकदमै उत्कृष्ट पठाउनुपर्छ भन्ने शैलीमा चाहिँ मैले एकदमै आफूले दिन सक्ने 100% इफोर्ट दिएर बुक बजारमा पठाएको छु। एकपटक हेर्नुहोला, तपाईँलाई अवश्य पनि मनपर्छ र अझै तपाईँलाई जिके पढ्न चाहिँ सजिलो बनाउनेछ जिके एमसिक्यू मास्टरले भन्ने कुराको अपेक्षा लगेको छु र अरू फिडब्याकहरू दिँदै गर्नुहोला है। एकपटक हेर्नुहोस् र यो फर्मेटमा पहिलोपटक बुक आएको छ र अरू कुराहरू त अब विभिन्न इक्जामहरूमा त्यो कुरा चाहिँ प्रमाणित भइसकेकै कुरा हो, मैले धेरै कुरा भनिराख्नु पर्दैन। एकपटक हेर्नुहोस्, यदि पाठ्यक्रममा जिके छ भने साँच्चीकै तपाईँलाई जिके पढ्न सजिलो चाहनुहुन्छ भने हरेक टपिकलाई चाहिँ चिरफार गरेर हरेक क्वेसनलाई चाहिँ एकदमै फिडब्याक शैलीमा बुझ्ने शैलीमा तपाईँहरूलाई प्रस्तुत गरिएको छ। र यसै गरेर चाहिँ यो एन्सर सिट पनि लोकसेवाले जुन तपाईँहरूलाई सोध्छ त्यही फर्मेटमा नै तपाईँहरूको राखिदिएको छ। यसरी तपाईँहरूको एन्सर सिट राखिदिएको छ ताकि तपाईँहरू अभ्यास गर्न सजिलो हुन्छ। अरू कुराहरू एकचोटि बुक हेर्नुहोस् अनि थाहा पाइहाल्नुहुन्छ है त। ल ओके, अगाडि बढौँ र आजको लागि 12 नम्बर प्रश्नको साथीहरूको चाहिँ 27औं हो र नजिकका साथीहरूलाई पनि जानकारी दिने है। अवार्ड पाएको लेखक हुनुहुन्छ हाम्रो आसमान सर, सबैलाई जानकारी भयो भन्नुभएको छ। ल ठिक छ, धन्यवाद जी गणेशजी। ल ओके, 12 नम्बर प्रश्नको सही विकल्प भनेको 27औं is the correct answer. 13 number प्रश्न, संयुक्त राष्ट्र सङ्घका लागि नेपाल सबैभन्दा धेरै शान्ति सैनिक पठाउने देशमा हाल नेपालको स्थान कतिमा रहेको छ? अप्सन नम्बर 1 पहिलो, अप्सन नम्बर 2 दोस्रो, अप्सन नम्बर 3 तेस्रो, अप्सन नम्बर 4 चौथो। संयुक्त राष्ट्र सङ्घको लागि सबैभन्दा धेरै शान्ति सैनिक पठाउने त्यसलाई ब्लू हेलमेट पनि भन्छ हैन। र यसै गरेर चाहिँ पठाउने देशमा हाल नेपालको स्थान कतिौँ स्थानमा रहेको छ? र यदि काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ तपाईँहरू चाहिँ यदि सिग्नेचर सहितको बुक चाहनुहुन्छ भने तपाईँहरू पुतली सडकतिर आएर चाहिँ लिन सक्नुहुन्छ है। मेरो सिग्नेचर कपी सहितको बुक पाउनुहुन्छ। यदि तपाईँहरूले चाहिँ सफलताको शुभकामना विसहित सिग्नेचरको बुक लिन चाहनुहुन्छ भने काठमाडौँ भ्यालीभित्र पुतली सडक न्यू प्लाजा आएर तपाईँहरूले चाहिँ लिन सक्नुहुनेछ है त। ल काठमाडौँका साथीहरू पोसिबल भएसम्म हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घका लागि सबैभन्दा धेरै शान्ति सैनिक पठाउने देशमा हाल नेपाल कतिौँ स्थानमा छ भनेको छ। पहिला चाहिँ नेपाल दोस्रो स्थानमा थियो साथीहरू, 2024 भन्दा पछाडि चाहिँ अहिले नेपाल पहिलो स्थानमा भएको छ है। र यसको सही विकल्प भनेको पहिलो, पहिलो भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। बङ्गलादेश पहिला पहिला स्थानमा थियो, नेपाल दोस्रो थियो, अहिले चाहिँ यो चाहिँ नेपाल पहिलो स्थानमा छ है। अर्को प्रश्नतिर लागौँ, चौधौँ नम्बर प्रश्न। र आजको लागि 14 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। युएनओ महासभाको पहिलो अध्यक्ष कुन मुलुकको नागरिक हुन्? Option number 1 Belgium, option number 2 बेलायत, option number 3 Norway, option number 4 Trinidad and Tobago. UNO महासभाको पहिलो अध्यक्ष कुन मुलुकको नागरिक हुन् भनेर चारवटा विकल्प दिएको छ है। युएनओ महासभाको पहिलो अध्यक्ष, नजिकका साथीहरूलाई पनि जानकारी दिनु होला है। आसमान सरको न्यू बुक आएको छ, फुल्ली अपडेटेड सहितको, फुल्ली समसामयिक अपडेट छ, आर्थिक अपडेट छ। त्यो कारणले गर्दा नयाँ चाहिँ अरू साथीहरू जुन चाहिँ अलिकति कम थाहा छ यो बारेमा, अरू साथीहरूलाई पनि जानकारी दिनु होला। एकपल्ट तपाईँहरू पनि हेर्नु होला है, सजेस्ट गर्नु होला। हेर्नुहोस् त, युएनओ महासभाको पहिलो अध्यक्ष कुन मुलुकको नागरिक हुन् भनेर चारवटा विकल्प दियो। र पहिलो अध्यक्षको सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने 1946मा पहिलो पटक पाउल हेनरी स्याक भन्छ, नर्वे भन्नुभयो। अब नर्वे हो त, नर्वे भनेको महासचिव हो साथीहरू। यस्तो प्रश्नहरू नबिगार्नुहोस् है, मलाई मन पर्दैन यसरी तपाईँले सजिलो क्वेसन बिगारेको चाहिँ।
युएनओ महासभाको पहिलो अध्यक्ष कुन मुलुकको नागरिक हुन् भन्यो। युएनओ महासभाको पहिलो अध्यक्ष भनेको 1946 मा निर्वाचित, 1946 मा निर्वाचित पाउल हेनरी स्याक भन्छ होइन। पाउल हेनरी स्याक भनेको चाहिँ, पाउल हेनरी स्याक भनेको पहिलो महासभाको अध्यक्ष हुन्। कहिले निर्वाचित भए? 1946 मा। कहाँका हुन् भनेर सोध्ने बेल्जियमका हुन्। अब धेरैले नर्वे भन्नुभयो, नर्वे भनेको त पहिलो महासचिव। तपाईँलाई युएनओको पहिलो महासचिवको कुरा गर्यो भने ट्रिक बेली भनेको चाहिँ पहिलो महासचिव हुन्, ट्रिक बेली होइन। ट्रिक बेली भनेको चाहिँ पहिलो महासचिव नर्वेका हुन्। हेर्नुहोस् है, युएनओको पहिलो महासचिव कहाँका हुन् भनेर सोध्यो भने पहिलो महासचिव चाहिँ नर्वेका हुन्। तर तपाईँ युएनओ महासभाको पहिलो अध्यक्ष सोधेको छ, अध्यक्ष भनेको चाहिँ बेल्जियमका हुन्। बुझिन्छ मैले भनेको कुरा? युएनओ महासभाको पहिलो अध्यक्ष पाउल हेनरी स्याक बेल्जियमका हुन् र युएनओ महासभाको सरी युएनओ चाहिँ सचिवालयको महासचिव, महासचिव सचिवालयको हुन्छ, पहिलो महासचिव चाहिँ को हुन् भनेर सोध्यो भने ट्रिक बेली कहाँका हुन् त? नर्वेका हुन्। यसरी बुझ्नु पर्यो, ठिक छ। ल आजको लागि सही विकल्प चाहिँ यो बेल्जियम हो है, नर्वे होइन साथीहरू। ल अर्को प्रश्नतिर लागौँ। 14औं नम्बर प्रश्नको सही विकल्प option number 1 Belgium is the correct answer. अर्को प्रश्नतिर लागौँ। 15औं नम्बर प्रश्न है, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र यसै गरेर चाहिँ आजको लागि 15औं नम्बर प्रश्न चाहिँ के रहेको छ भने सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ भनेर चारवटा विकल्प दियो। कमेन्ट गर्नु। सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ, ल भन्नुहोस्। 15वटा प्रश्न छन् है, लेभल 1 लेभल 2 का प्रश्नहरू, अरू प्रश्नहरू बिस्तारै बढाउँला। तपाईँहरू सेयर गर्ने काम गर्नुहोस्, अल्छी गर्न भएन। प्रश्नहरू बढाउने, तपाईँहरूलाई निरन्तरता दिने जिम्मा त मेरो भयो त, मैले भनेकै छु त, होइन त? ल हेर्नुहोस्, हामी आजको लागि कति नम्बर प्रश्नमा छौँ? 15 नम्बर प्रश्नमा छौँ र मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स एचडिआईबाट क्वेसन सोध्यो। अब यसमा हेर्नुहोस् है, मैले तपाईँहरूलाई चाहिँ केही दुई चारवटा कुरा लेखाइदिन्छु, यहाँ नोट गर्नुहोस्, एकदमै इम्पोर्टेन्ट कुरा। 0.622 भन्ने बुझ्नु पर्यो होइन, 0.650 भन्ने कुरा बुझ्नु पर्यो, 0.760 भन्ने कुरा बुझ्नु पर्यो। के हो त यो? 0.622 भनेको हाल नेपालको एचडिआई, हाल नेपालको एचडिआई भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्कलाई एचडिआई भन्छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स अथवा मानव विकास सूचकाङ्क कति छ? 0.622 छ। हो, यसलाई बढाएर चाहिँ 0.650 पुर्याउने कहिलेसम्म? यो चाहिँ 85-86 सम्म है। 85-86 को लक्ष्य भनेको 0.650 र 0.760 यो भनेको चाहिँ फेरि कहिलेसम्म? 2101 सम्म भनेको कति त? 0.760। हेर्नुहोस् त, योबाट बढाएर 0.650 पुर्याउने, यो चाहिँ 85-86 भनेको कहिलेसम्म त? अन्त्यसम्म, सोह्रौँ योजनाको अन्त्यसम्म चाहिँ कति भनेर सोध्यो भने सूचकाङ्क 0.650। अनि यसै गरेर यो 760 भनेको 2101 सम्म दीर्घकालीन लक्ष्य, सोह्रौँ योजनाको अथवा चाहिँ नेपालको 2101 सम्म दीर्घकालीन लक्ष्य कति भनेर सोध्यो भने चाहिँ 760 भन्नु होला। बुझिन्छ? ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? 760 भनेको दीर्घकालीन है, 650 भनेको 85-86। ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। र साथै मैले अघि पनि भने, धेरै समयको प्रतीक्षापछि र मेरो धेरै लामो समयको मिहिनेतपछि मैले तपाईँहरूलाई जीके मास्टर बुक बजारमा पठाएको छु। अब तपाईँहरूले हेर्दै यति मजाको बुक छ होइन, हेर्दै यति राम्रो कन्टेन्ट छ, अब तपाईँहरूले चाहिँ पढ्दाखेरि त झन् कति चाहिँ कुरा सिकिन्छ होला, कति सजिलो छ होला भन्ने कुरा तपाईँहरूले आफैले एकचोटि हेर्नुहोस्। सर र एकचोटि तपाईँले स्टेसनरीमा गएर 10 मिनट 15 मिनट लगाएर हेर्नुहोस्, बुक हेर्न पाइन्छ। नजिकैको स्टेसनरीमा गएर जानुहोस्, काठमाडौँ भ्यालीभित्र उपलब्ध भइसकेको छ, भोलि लिन सकिहालिन्छ काठमाडौँ भ्यालीभित्रका साथीहरू। र काठमाडौँ भ्याली बाहिरका साथीहरू हुनुहुन्छ भने 2-4 दिन चाहिँ धैर्य गर्नु होला। आज मात्रै बुक गएको रहेछ, किनभने यो 2-4 दिन एकदमै रिपिटेड पानी पऱ्यो होइन, कन्टिन्यू रूपमा पानी पऱ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ 1-2 दिन ढिला भयो बाहिरका साथीहरूका लागि। ल कुरा चाहिँ यति नै भयो है त। सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र यसै गरेर चाहिँ अन्य साथीहरूलाई पनि जानकारी दिनुहोस् है। ल ल सुर्खेतमा आइहाल्छ है। ल ओके साथीहरू, अब तपाईँले यदि यो सेसनलाई कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ भने मैले भनेकै छु अरू साथीहरूलाई पनि पुर्याउने, किनकि तपाईँहरूको सहभागी देखेरै मलाई यसलाई चाहिँ निरन्तरता दिने हौसला मिल्यो, अल्छी गर्न भएन होइन।
ल this much of today साथीहरू, आजको लागि मैले यति नै गरेँ है। Okay, thank you all of you र यसै गरेर गुड नाइट र यसै गरेर तपाईँहरूको विस चाहिँ धेरै धेरै धन्यवाद। कङ्ग्रेचुलेसन सर भनिरहनु भएको छ। नासुको क्लास ल्याउनु पर्यो भन्नुभएको छ। नासु खरदार अफिसर नयाँ कक्षा अब छिट्टै सुरु हुन्छ है, सबैको प्राविधिकतर्फ अनि शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरू। ल thank you साथीहरू, this much of today. भक्तपुरमा भन्नुभएको छ, भक्तपुरतिर आइहाल्छ, छिट्टै आउँछ है। ल thank you all of you. ल रिजल्ट हेरौँ है। ल 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ सूचकाङ्क 0.650 भइ नै हाल्यो होइन। पोखरामा आयो कि नै सर भन्नुभएको छ। पोखरामा चाहिँ तपाईँको अब आइहाल्छ। ज्ञानको सागर शब्दका जादुगर आस्पन सर, तपाईँ नै हाम्रो प्रेरणा स्रोत दर जेके राइटर अवार्ड पाउँदा मन भयो खुसी, तपाईँको सफलता हो हाम्रो पनि गर्व र खुसी भन्नुभएको छ। ल अमरजी धेरै धेरै धन्यवाद मिठो कमेन्टको लागि। र आजको लागि विनर हुन सफल हुनुभएको छ लोकसेवा पेज, यहाँलाई बधाई छ। द्वितीय स्थानमा गणेशजी हुनुहुन्छ, यसै गरेर चाहिँ मितासजी हुनुहुन्छ, मनोजजी हुनुहुन्छ, केशवजी हुनुहुन्छ कन्टिन्यू रूपमा। र सबैजना साथीलाई टप 5 का साथीलाई बधाई छ। अरू पनि सहभागी दिने सहभागी साथीहरूलाई चाहिँ एकदमै शुभकामना, जुन जुन इक्जामको तयारी गरिरहनु भएको छ सफलताको शुभकामना। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने आशा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।